फेरि एउटा भिडियो बनाउन बाध्य भएँ। यो हिँडिरहेको बेलामा एउटा भिडियो बनाइरहेको छु। मैले भन्न खोजेको के हो भन्दाखेरि आज राजावादीको आन्दोलनले काठमाडौँ कब्जा गर्यो भन्ने कुरा सुन्न न्युजमा आएको छ है। कति झुटो कुरा आउँछ होइन। हो, केही हदसम्म चाहिँ 15, 10-12 हजार होला, सायद 7 हजार होला, 12-13 हजार होला त्यहाँनिर त्यो आन्दोलनमा आउनेहरू होइन। त्यति धेरै चाहिँ आएको जस्तो मलाई लाग्दैन है, त्यति धेरै चाहिँ आएको जस्तो लाग्दैन। र अनि केही मानिसहरूले चाहिँ त्यहाँनिर आएर आन्दोलनमा बोलिरहेको अवस्था छ, ठिक छ, किनभने अत्याचार नै गरेको थियो अहिलेको केपी चोर, शेरबहादुर देउवा, काङ्ग्रेस एमाले गरेको कामहरू अत्याचारै हो। न देश विकास गर्यो, लुट्ने ढुट्ने हत्या गर्ने, चोरहरूलाई ठगहरूलाई, ओरिजिनल सरकारी ठगहरूलाई बचाउने, अनि निर्दोष व्यक्तिलाई देश बनाउँछु भनेर आएको व्यक्तिलाई, असल र राम्रो इमान्दार मान्छेलाई जेलमा लगेर थुन्ने रवि लामिछानेलाई हो। यस्तो गरिराख्नेहरूलाई चाहिँ गरिराख्दाखेरि चाहिँ एक मनले गर्दा पनि मान्छेहरूको मन चाहिँ अहिले राजावादीतिरै मन गएको पनि देखिन्छ। तर वास्तवमा हेर्ने भने यो सबै एउटा खेल खेलिँदैछ। काङ्ग्रेस एमालेलाई त विदेशीले चलाएको थियो, चलाएको थियो, अब राजालाई पनि प्रयोग गर्न थाल्यो। अब धर्मको नाम लिएर हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर के अरे विदेशीले प्रयोग गर्दैछ। अब यो विदेशीले प्रयोग गर्नुको कारण चाहिँ के हो नेपाललाई भन्दाखेरि नेपाल देशलाई हिन्दू राष्ट्र बनाएर भारततिर गाभ्नको लागि हो। यो कुरा राम्ररी बुझ्नु होला, लेखेर राख्नु होला। यो कतिले हेर्नुहुन्छ लेखेर राख्नु होला। यति हिन्दू राष्ट्र भारतले भारतलाई नै बनाउनु सकेन भने नेपाललाई बनाउनु खोजिरहेछ। किनभने भारतले दार्जिलिङ, सिक्किम, काङ्गडा, टिस्टा, सतलक, कुमाल, कुमवाल, गढवाल, देहरादुन, हिमाचल प्रदेश सबै त भारतले लगिसकेको छ। सतलक होइन, लिपुले, कालापानी, लिम्पियाधुरा, टिस्टा होइन, सबै लगिसकेको छ। दार्चुला, नाभी, कुटी, गुन्जी सबै भारतले लगिसकेको छ। अब रह्यो के, कति चाहिँ रह्यो भन्दाखेरि अब नेपालको भूभाग चाहिँ लानु कति नै बाँकी रह्यो भन्दा अब अलिकति नेपाल बाँकी छ। त्यो नेपाल पनि उसले लान खोज्दैछ होइन, लान खोज्दैछ। अनि अब बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले बुझ्ने कुरा चाहिँ के छ भन्दाखेरि अब स्वतः हिन्दू राज्य बनाएपछि सबै हिन्दू नै हो, तर हिन्दू चाहिँ हुन सक्दैन। किनभने त्यहाँ क्रिस्चियन पनि छ, मुस्लिम पनि छ, सबैले आफ्नो आफ्नो धर्म चाहिँ मान्न पाउँछ क्या होइन, कसैलाई यो रोक्नु टोक्नु पाउँदैन। अनि दोस्रो कुरा के छ भन्दाखेरि राजा ल्याइसकेपछि हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर यिनीहरूको षड्यन्त्र हो। त्यसले भारतले कब्जा गर्न सजिलो हुन्छ। किनभने नेपालको सेनाहरू पनि अहिले भारतमा 1,60,000 छ, त्यतिले नै काफी हुन्छ कि नेपाल देशलाई कब्जा गर्नलाई। धेरै पनि चाहिँदैन नेपाल देशलाई कब्जा गर्नलाई। त्यो 80,000 भारतको सेनाहरू भयो भने पुग्छ। किनभने नेपालसँग त्यस्तो हात हतियार छैन, हवाई एयरक्राफ्ट छैन, फाइटर हेलिकप्टर छैन, फाइटर प्लेनहरू छैन, हात हतियारहरू गतिलो नेपालमा छैन। अब सानो देश छ, सानो देश बनिसकेको छ। त्यसैले नेपाल देशलाई भारतले कब्जा गर्नलाई, आफ्नो बनाउनलाई कुनै टाइम पनि लाग्दैन, बनाउनु सक्छ, जतिखेर नै बनाउनु सक्छ। तर यति मात्रै हो कि अहिले यो विदेशीहरूले युएनले गर्दाखेरि बनाउनु सकेको छैन। अब नेपाली जनताले नै सबैले चाहेपछि चाहिँ हुन्छ क्या, किनभने सबैले चाहेको त्यही हो। अब कति हेर्नुहोस् न, यहाँनिर दुबईमा पनि यस्तो नेपालीहरू छ कि हिन्दी बोलेर उनीहरूले भन्छ भारतै सही हो, भारतै हुनुपर्छ भनेर भनिरहेको छ कति नेपालीले नै है, नेपालको नागरिकता र नेपालको पासपोर्ट बोकेर नेपालको झन्डा छातीमा राखेर भनिरहेछ। त्यस्तो राष्ट्रघातीहरू नेपालीहरू पनि छ। त्यही भएर अब नेपाल देश चाहिँ साँच्चै नै भारत हुन पुग्छ भन्ने चाहिँ यो चाहिँ सयमा सय नै छ। यति कुरा याद राख्नु होला, भारतै हुनसक्छ नेपाल। अब यस्तो अवस्था आइसकेको छ। किनभने अब बचाउने भनेको नयाँ आउने युवाहरूले हो, बालेन, हर्क, रवि लामिछाने, कुलमान, गोपी हमाल, उनीहरूले मात्रै बनाउन सक्छ यो देश, नत्र सक्दैन अरूले।